खोटाङ जिल्लाको एक स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूले बत्तीको व्यवस्था नहुनाले टर्च लाइटको प्रयोग गरेर गर्भवती महिलालाई डेलिभरी गराएका छन्। स्वास्थ्य संस्था जस्तो महत्त्वपूर्ण ठाउँ जहाँ 24 घण्टामा जुनसुकै बेला पनि बिरामी आउन सक्छन्, यस्तो संवेदनशील ठाउँमा एउटा बत्तीको समेत व्यवस्था गरिएको छैन। एक त गाउँका स्वास्थ्य संस्थामा रिक्स मोलेर सुत्केरी गराउनु पर्ने बाध्यता, त्यसमाथि स्वास्थ्य संस्थालाई नै परिपक्व बनाउन सकिएको छैन भने त्यस ठाउँका जनताले स्वास्थ्यको विकासमा के आश गर्ने? आज यही विषयमा विशेष खबर रिपोर्ट लिएर म सञ्जीव कार्की उपस्थित भइसकेको छु। यदि तपाईँहरू यस मेडिकल एन्ड हेल्थ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 12 मा अवस्थित जाल्पा स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मीहरूले स्वास्थ्य संस्थामा बत्ती नभएको कारण टर्च लाइट बालेर सुत्केरी गराएका छन्। विगत लामो समयदेखि केन्द्रीय लाइनको वैकल्पिक रूपमा अन्य बत्तीको व्यवस्था नहुनाले टर्च लाइट बालेर सेवा दिनु परेको र यस विषयमा मिटिङहरूमा कुरा उठाए तापनि अहिलेसम्म पहल नगरिएको स्वास्थ्यकर्मीहरूको गुनासो रहेको छ। यसबारेमा एक रिपोर्ट हेर्नुहोस्।
हाम्रोमा ब्याकअप बिग्रेको अवस्थामा छ, लाइनको पनि बिग्रेको थियो।
हजुर।
लाइन चाहिँ अस्ति प्राविधिक लगेर बनाइयो लाइनको चाहिँ। ब्याकअप अहिले बिग्रेकै अवस्थामा छ सर।
भनेपछि बत्ती गएको बेला त्यहाँनिर अहिले कुनै अरू विकल्प छैन होइन मोबाइलको लागि?
छैन, वैकल्पिक छैन।
अनि त्यसको लागि चाहिँ तपाईँहरूले केही कुरा राख्नुभयो?
पहल त हामीले अब वडा परिषदमा पनि हामीले चाहिँ गरेको होइन सर।
हजुर हजुर।
अब मिटिङहरूमा पनि भएको हो विषयमा छलफल।
तर कार्यान्वयन चाहिँ भएन, कुरा मात्र उठाइराख्नुभयो होइन सर?
हो।
ए हस् हस् सर, हस् ल।
पक्कै पनि स्वास्थ्य संस्था जस्तो महत्त्वपूर्ण ठाउँ जहाँ 24 घण्टामा जुनसुकै बेला पनि बिरामीको सेवा गर्नको लागि तत्पर रहनुपर्ने हुन्छ, त्यसमा पनि बर्थिङ सेन्टर जस्तो ठाउँ जहाँ सुत्केरी आमा र बच्चाको जीवन र मृत्युको खेल चलिरहेको हुन्छ, त्यस्तो संवेदनशील ठाउँमा एउटा सामान्य सोलरको समेत व्यवस्था गराउन नसक्नु भनेको कस्तो खालको विकास हो? यस विषयमा मैले त्यहाँ निर्वाचित वडाध्यक्षज्यूसँग कुरा गरेको छु। हेर्नुहोस् एक रिपोर्ट।
त्यहाँनिर सोलरको व्यवस्थाहरू छैन भन्ने कुरा आएको थियो, के हो सर यो?
सोलरको व्यवस्था हो, अहिले बिग्रेको छ,
बिग्रिएपछि तपाईँहरूसँग कम्प्लेन आएको छ छैन सर?
आएको छ।
मैले भर्खरै त्यहाँनिर इन्चार्जज्यूसँग पनि कुरा गरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो 5-6 महिनादेखि बिग्रिएको छ त्यहाँको बत्ती, यसबारेमा हामीले ओडामा पनि कुरा गरेका थियौँ। उहाँहरूलाई कुरा गर्दाखेरि जुन बैठकमा पनि कुरा उठाएका थियौँ, तर कुरा उठाउने मात्र काम भएको छ, अहिलेसम्म कार्यान्वयन छैन, हामीलाई काम गर्नको लागि एकदम गाह्रो भएको छ भन्नुभएको थियो। संवेदनशील ठाउँमा एउटा बत्तीको समेत व्यवस्था नहुनु भनेको त सर अलिकति विकासको अवस्था कहाँ छ भनेर सोच्नुपर्ने अवस्था, एउटा दुःख लाग्दो कुरा होइन र सर?
दोष जति सबै जनप्रतिनिधिले लिने भन्दा पनि सबै कर्मचारी, जनप्रतिनिधि, हामी सामाजिक कार्यकर्ता सबै भएर गर्नुपर्छ भन्ने मेरो बाल्यकालदेखि धारणा हो। चाँडोभन्दा चाँडो काम गर्छौँ। अब अहिले बजेट आएको छ, बजेटको सिलिङ खाएको छ, तर पैसा त वडामा छैन।
सर तपाईँ एउटा कुरा गरिदिन सक्नुहुन्छ, त्यहाँका जनताहरूले, त्यहाँका सुत्केरी महिलाहरूले चाहिँ कहिलेसम्म यस्तो समस्या भोग्नु पर्ला, कहिलेदेखि चाहिँ कहिलेबाट समाधान होला, कुनै एउटा केही एक्ज्याक्ट कुरा गरिदिन सक्नुहुन्छ सर यसबारेमा?
चाँडोभन्दा चाँडो। त्यहाँ चाहिँ बत्तीको छ भनेदेखि आज जस्तै आज कति गते, 12 गते होइन, हप्ता दिन लाग्दैन, हप्ता दिनभन्दा अगाडि तयार हुन्छ।
हजुर सर। ओके सर, ल एकदमै खुसी लाग्यो सर।
हस्, धन्यवाद, नमस्कार।
पक्कै पनि आदरणीय दर्शकवृन्द, स्वास्थ्य संस्था भनेको तपाईँ हामी सबैको जीवन बचाउने एक महत्त्वपूर्ण ठाउँ हो। जबकि तपाईँ हाम्रो जीवन बचाउने स्वास्थ्य संस्था नै परिपक्व छैन भने स्वास्थ्य क्षेत्रबाट सुरक्षित महसुस गर्न निकै गाह्रो पर्नेछ। हामी आशा गर्छौँ सम्बन्धित निकायको पहलमा उक्त स्वास्थ्य संस्थाको समस्या चाँडै नै हल हुनेछ र त्यस ठाउँका जनताले अँध्यारो रातमा भए पनि गुणस्तरीय सेवा पाउनुहुनेछ। आजको लागि यो खबर रिपोर्ट खोटाङबाट थियो। तपाईँको ठाउँमा पनि कुनै पनि किसिमका स्वास्थ्यका समस्याहरू छन् भने पठाउनुहोस्। सम्बन्धित निकायसम्म तपाईँका गुनासोहरू राखेर खबरदारी गर्न सधैँ तत्पर रहनेछु।